प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि मनोनयन दर्ता, निर्वाचन आचारसंहिता लागू। व्यावसायिक सम्भावना नै नभएका ठाउँमा पनि सस्तो लोकप्रियताका लागि विमानस्थल निर्माण, राज्यको लगानी खेर। इन्जिनियरिङ पेशा छाडेर गोलभेडाको खेतीमा रमाउँदै संखुवासभाको खाँदबारीका एक युवा, वार्षिक 80 लाखको उत्पादन। र लुम्बिनीमा थाई हर्बल पद्धतिबाट निःशुल्क उपचार, 50 जनाभन्दा धेरै निको भएको दावी। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक सुदूरपश्चिमका पहाडी क्षेत्रमा जात्राको रौनक लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै पहिचानवादीहरूले आइतबार विराटनगरमा प्रदर्शन गरेका छन्। प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिले आयोजना गरेको कार्यक्रमका वक्ताहरूले प्रदेशको नामाकरण गर्न निर्णायक आन्दोलन गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व मन्त्री तथा राष्ट्रिय मुक्ति क्रान्तिका अध्यक्ष राजेन्द्र महतोले निर्वाचनमा पहिचान विरोधीलाई मत दिएकै कारण प्रदेशको नामाकरण पहिचान विरोधी भएको दावी गर्नुभयो। पहिचान र अधिकार चाहिएको हो भने पहिचानवादीलाई निर्वाचनमा जिताउनु पर्ने तर्क समेत उहाँले गर्नुभएको छ। नुवाकोटको त्रिशुली अस्पतालले मूत्रथैली सम्बन्धी समस्या भएका बिरामीका लागि सिस्टोस्कोपी सेवा सञ्चालनमा ल्याएको छ। पिसाब तथा मूत्र सम्बन्धी समस्या भएका बिरामीको मूत्रनली र थैलीको दूरबीनद्वारा परीक्षण गरी रोगको पहिचान र उपचार गर्ने उद्देश्यले सिस्टोस्कोपी सेवा थालिएको हो। सेवा सञ्चालन गरिए यताको 2 सातामा 6 जना बिरामीले यस प्रविधिबाट उपचार गराएको अस्पतालले जनाएको छ। 6 महिना यता त्रिशुली अस्पतालले शरीरका भित्री समस्याहरू, टाउको, पेट तथा मृगौला तथा मुटुको समस्या परीक्षण र उपचारको लागि सिटी स्क्यान, इन्डोस्कोपी तथा इको सेवा सञ्चालन गरिसकेको छ। पूर्वी नवलपरासीको गैडाकोटमा जारी दोस्रो गण्डकी प्रदेश महोत्सवमा स्थानीय परिकार र उत्पादनसँगै अन्डर वाटर फिस टनेल सुरुङमा दर्शक जुमेका छन्। नारायणी नदी किनारमा चलिरहेको महोत्सवमा नेपालमै पहिलो पटक निर्माण गरिएको अन्डर वाटर फिस टनेलमा दर्शक झुम्मिएका हुन्। सञ्चालनमा आएको 4 दिनमै 10,000 बढी दर्शकले अवलोकन गरेको आयोजकको दावी छ। अत्याधुनिक प्रविधि मार्फत कृत्रिम सुरुङ निर्माण गरी माछा राखिएको छ। कार्तिक 26 गतेदेखि चलिरहेको महोत्सव मंसिर 10 गतेसम्म सञ्चालन हुनेछ। हामीसँग बाँकी नै छन् सुदूरपश्चिमका पहाडी क्षेत्रमा जात्राको रौनक, धार्मिक स्थल र शक्तिपीठहरू कुनै न कुनै जात्राले भरिभराउ। र इन्जिनियरिङ पेशा छाडेर गोलभेडाको खेतीमा रमाउँदै संखुवासभाको खाँदबारीका एक युवा, वार्षिक 80 लाखको उत्पादन।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार उम्मेद्वारको मनोनयन दर्ता भएको छ। सम्बन्धित स्थानीय तहमा रहेका निर्वाचन अधिकृतको कार्यालयमा विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारले आइतबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मनोनयन दर्ता गराएका हुन्। काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखका लागि 20 जनाको उम्मेदवारी परेको छ। किर्तिपुरको प्रमुखमा एमालेका डाक्टर सुरेन्द्र महर्जन, नेपाली कंग्रेसका कृष्णमान डंगोल, माओवादी केन्द्रबाट शिव शरण महर्जन र राप्रपाबाट ध्रुव महर्जनले उम्मेदवारी दर्ता गर्नुभएको हो। यसैगरी नेपाल समाजवादी पार्टी नेसपाका दिलकुमार महर्जनले उम्मेदवारी दर्ता गराउनु भएको छ। झापाको कन्काई नगरपालिका 6 को वडाध्यक्षमा 9 जनाको उम्मेदवारी परेको छ। त्यहाँ 8 जना दलीय र 1 स्वतन्त्र उम्मेदवारी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिका 8 को वडाध्यक्षमा 8 जनाले मनोनयन दर्ता गराएका छन्। 6 जना दलीय र 2 स्वतन्त्रको उम्मेदवारी परेको हो। उता मोरङको ग्रामस्थान गाउँपालिकाको अध्यक्ष पदका लागि 1 जना स्वतन्त्र सहित 16 जनाको उम्मेदवारी परेको छ। उदयपुरको त्रियुगा नगरपालिका 12मा 1 स्वतन्त्र सहित 9 र बेलका नगरपालिका 9मा 7 जनाको उम्मेदवारी परेको छ।
महोत्तरीको रामगोपालपुर नगरपालिका 2 को वडाध्यक्षमा 7 दलीय र 7 स्वतन्त्र गरी 14 जनाको उम्मेदवारी परेको छ। रौतहटको राजपुर नगरपालिका 6 को वडाध्यक्षमा 8 स्वतन्त्र सहित 14, ईशनाथ नगरपालिका 7 को वडाध्यक्षमा 15 र गढमाई नगरपालिका 8 को अध्यक्षमा 16 जनाले उम्मेदवारी दर्ता गराएका छन्। दोलखाको गौरीशंकर गाउँपालिकाको अध्यक्षमा 7 जना दलीय र 9 स्वतन्त्र गरी 16 जनाको उम्मेदवारी परेको छ। हेटौडा उपमहानगरपालिका 12 को वडाध्यक्ष पदमा 14 जनाको उम्मेदवारी परेको छ। यस्तै नुवाकोटको ककनी गाउँपालिका 2 को वडाध्यक्षमा 10 जनाको उम्मेदवारी परेको छ। गोर्खा नगरपालिका 5 को वडाध्यक्षमा 10 जनाको उम्मेदवारी परेको छ। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा 7 जनाको उम्मेदवारी परेको छ। त्यहाँ नेपाली कंग्रेसको चुनाव चिन्ह लिएर एमालेकी तेजकुमारी तुलाचनले मनोनयन दर्ता गराउनु भएको हो। सोही गाउँपालिकाको 2 नम्बर ओडाको अध्यक्षमा 3 जनाको उम्मेदवारी परेको छ। त्यस्तै रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को ओडा अध्यक्षमा 4 जनाको उम्मेदवारी परेको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका 4 को वडा अध्यक्षमा 6 जनाले मनोनयन दर्ता गराएका छन्। दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि 7 र दुल्लु नगरपालिका 13 को वडा अध्यक्षका लागि 6 जनाले मनोनयन दर्ता गराएका छन्। बर्दियाको ठाकुर बाबा नगरपालिका 4 को वडा अध्यक्ष 5 जनाको उम्मेदवारी परेको छ। कपिल वस्तुको शुद्धोधन गाउँपालिका 1 को वडा अध्यक्षमा 14 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उता हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षका लागि 5 जनाको उम्मेदवारी परेको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को वडा अध्यक्षमा 4 जनाको उम्मेदवारी परेको छ। यसैगरी बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदमा 5 जनाको उम्मेदवारी परेको छ। बझाङको सुरमा गाउँपालिका 4 को वडाध्यक्षमा 3 जनाको उम्मेदवारी परेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडाध्यक्षमा 10 दलीय र 2 स्वतन्त्र गरी 12 जनाको उम्मेदवारी परेको छ। मंसिर 5 गते दिउँसो अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका छ। मंसिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ। आइतबारदेखि नै निर्वाचन आचारसंहिता लागू भएको छ। व्यावसायिक सम्भावना नै नभए पनि सस्तो राजनैतिक लोकप्रियताका लागि धम्माधम विमानस्थल निर्माण गर्ने तर सञ्चालन र नियमित हवाई उडानमा ध्यान नदिँदा राज्यको लगानी खेर गइरहेको छ, जसका कारण नागरिक हवाई सेवा पाउनबाटै वञ्चित भइरहेका छन्। यस्तै अवस्था छ लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा, जहाँ विमानस्थल त छन् तर जहाजमा उड्ने कुरा नागरिकका लागि सपना जस्तै भएको छ।
कैलालीको टिकापुर विमानस्थलमा 38 वर्षपछि गत कार्तिक 12 गते नेपाल वायुसेवा निगम र तारा एयरका दुई साना जहाजले परीक्षण उडान भरे। हवाई सेवा सञ्चालनको घोषणा गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरी आफै टिकापुर पुग्नुभयो, तर त्यस यता कुनै पनि यात्रुले यहाँबाट हवाई यात्रा गर्न पाएका छैनन्। टिकापुर विमानस्थल 2041 सालमा सञ्चालनमा ल्याइएको थियो। 3 वर्ष जति उडान भए, तर 2052मा माओवादी विद्रोह लगतै हवाई सेवा बन्द भए र यात्रुको सुविधा पनि खोसियो। परीक्षण उडान गरेको नेपाल एयरलाइन्सले समेत जहाज सीमित भएका कारण टिकापुरबाट सुदूरपश्चिम प्रदेशमा सेवा दिन असमर्थ हुने जनाएको छ।
ग्राउन्डिङ भएका जहाजहरू छन् एक दुईवटा जुन इन्जिनमा समस्या आएर त्यो जहाजलाई सुचारू गरेर सुदूरपश्चिमको कर्णाली प्रदेश र सुदूरपश्चिमको पहाडी जिल्लालाई टार्गेट गरेर चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ।
सबै जनताहरूको आवाज के हो भने यसलाई टेस्ट फ्लाइट गर्नुभन्दा पनि निरन्तरता कसरी दिन सकिन्छ, बरु धनगढी नेपालगञ्ज ठुला प्लेनहरू चलाउने, अब टिकापुरलाई पनि जोड्नलाई साना ट्विनेटर विमानहरू पहाडी जिल्लामा मात्रै आवतजावत गर्नलाई यहाँबाट मात्रै सुरुवात गरिदिएको भए टिकापुर सहरको पनि राम्रै विकास हुन्थ्यो।
सुदूरपश्चिम प्रदेश अन्तर्गत बैतडीको 950 मिटर लम्बाइको धावन मार्ग त 6 पटकसम्म उद्घाटन गरियो, तर एक पटक पनि सञ्चालन भएको छैन। पछिल्लो पटक 2077 असोज दोस्रो साता उद्घाटन गर्न पुग्नुभएका तत्कालीन नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले त नियमित उडान तालिका समेत सार्वजनिक गर्ने सम्मको आश्वासन बाँडेर फर्कनुभयो, तर अझैसम्म न कुनै तालिका सार्वजनिक भयो न त कुनै उडान नै।
पाइलट साथीहरूले भन्नुभयो यो विमानस्थल एकदमै सजिलो छ र उहाँहरूले सजिलै यसमा ल्यान्ड पनि गर्नुभयो। र अब यसमा नियमित उडान गर्ने तालिका हामी छिटै दिन्छौँ।
अछामको साफे बगर र सञ्चालनमा नै नआएको कमल बजार विमानस्थल पनि गौचरणमा परिणत भएका छन्। डोटीको दिपायल र कञ्चनपुरको महेन्द्रनगर विमानस्थलको पनि उस्तै हविगत छ। सुदूरपश्चिम प्रदेशका 6वटा विमानस्थलबाट उडान नै हुँदैनन्। अधिकांशमा भौतिक पूर्वाधारको अभाव देखिन्छ। कतिपय विमानस्थलमा भएका संरचना पनि संरक्षण अभावमा जीर्ण र खण्डर बनेका छन्।
बैतडीवासी लगायत सुदूरपश्चिमका अन्य जिल्लाहरू दार्चुला, बझाङ, डडेलधुरा लगायतका अन्य जिल्लाहरू पनि यो सुविधाबाट चाहिँ सुविधा पाउन् र नियमित रूपमा चाहिँ प्लेन सञ्चालन होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
कर्णालीको कालीकोटको सुनथराली विमानस्थल 2080 फागुन 13 गते उद्घाटन गरिए पनि अझै उडान भएका छैनन्। यो विमानस्थलमा निर्माणको 31 वर्षपछि जहाज अवतरण गराइए पनि नियमित सेवा कहिलेदेखि सुरु हुन्छ सरकारसँग कुनै योजना छैन।
नागरिक उड्डयन प्राधिकरणमा कुरो चाहिँ चलाएको छ, अनुरोध गरेका छौँ हामीले।
लुम्बिनी प्रदेशमा पनि निर्माणाधीन समेत गरी 6वटा विमानस्थल छन्। तीमध्ये गुल्मीको रेसुङ्गा, अर्घाखाँची र रोल्पा विमानस्थल गौचरण भएका छन्। तर सरकारका मन्त्री र राजनीतिक दलका नेताहरू भएका विमानस्थल सञ्चालन गर्नुको साटो नयाँ नयाँ विमानस्थल निर्माणको आश्वासन बाँड्दै भोटको राजनीति गर्ने होडबाजीमा छन्। कान्तिपुर समाचारका लागि बैतडीबाट वरुण पनेरू, टिकापुरबाट रेजिना मल्ल, सुर्खेतबाट कमल पन्त र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
आफ्नै खेतबारीमा नङ्ग्रा खियाउँदा राम्रै आम्दानी हुन्छ भन्ने उदाहरण बन्नु भएको छ संखुवासभाको खाँदबारीका सञ्जय देवान। इन्जिनियरिङ पेसा गरे पनि टमाटर खेतीबाट स्वरोजगार बनेको देवान सन्तुष्ट हुनुहुन्छ।
42 वर्षीय सञ्जय देवानले खाँदबारी नगरपालिकामा 4 वर्ष जागिर खानुभयो। जागिरमा खासै सन्तुष्टि नमिलेपछि करिब 25 रोपनी जग्गा भाडामा लिएर 2 वर्ष यता टमाटर खेतीमा लाग्नु भएको छ। उहाँले एक वर्षमा टमाटर मात्रै झन्डै 80 लाख रुपियाँ बराबरको उत्पादन गरेर बेच्नुहुन्छ। गाउँमै रहेर गाउँकै माटोमा तरकारी खेती गरेर पनि आय आर्जन गर्दै खुसी र समृद्धि आर्जन गरेका देवान रोजगारीको खोजीमा विदेश भौतारिने युवाहरूका लागि प्रेरणाको स्रोत समेत बन्नु भएको छ।
12-13 लाख रुपियाँ मासिक बिक्री टमाटरमा भइरहेछ र यो 7-8 महिनासम्ममा चाहिँ यसले रेगुलर दिन्छ इन्कम। त्यसो गर्दाखेरि हाम्रो 80-90 लाख क्रस गर्छ पर इयर एक सिजनको टमाटरले।
उहाँले वैदेशिक रोजगारबाट फर्किएका युवा र तिनका परिवार समेत गरी 20 जनालाई आफ्नो फर्ममा रोजगारी दिनुभएको छ। जहाँ भए पनि काम नगरी सुख नपाइने हुँदा खेतबारीमा नङ्ग्रा खियाउँदा सन्तुष्टि मिलेको कामदारहरू बताउँछन्।
हाम्रो सरहरूले हामी सबै म लगायत सबै 3-4 परिवारलाई रोजगारी 15-16 जना स्थानीयलाई पनि दिनुभएको छ र प्लस बाहिरबाट आउने कामदारहरूलाई पनि राम्रो गरिदिनु भएको छ।
मेरो परिवारले पनि काम गर्छ, दुईजनाको गरेर अब होइन बच्चा बच्चीहरू पढाउनु, आफूलाई यस्तो विदेश जानु पर्दैन, यहीँ भइरहेछ, राम्रै सेलेरी दिइराख्नु भएको छ।
हाइटेक प्रविधिका 15वटा टनेलमा तरकारी खेती गर्नुभएका देवानले मानेभन्ज्याङमा मिसु एग्रोभेट कृषि फार्म सञ्चालन गर्नुभएको छ। उहाँले मेहनती र सफल कृषकको पहिचान बनाउन सफल हुनुभएको छ। कृषि ज्ञान केन्द्रले वार्षिक रूपमा राम्रो आमदानी गर्ने र कृषि पेसा अँगालेका कृषकलाई प्रविधि समेत उपलब्ध गराउँछ।
तरकारी उत्पादनको लागि, फलफुल उत्पादनको लागि, हाइटेक नर्सरी बनाउनको लागि हाइटेक प्लास्टिकहरू अनुदान दिने गर्दछ।
टमाटर बाहेक उहाँको फर्ममा अहिले मौसमी र बेमौसमी तरकारीहरू लटरम्मै फलेका छन्। सडक यातायातको पहुँच सहज छ, बजारको पनि समस्या छैन। त्यसैले सङ्खुवासभाको खाँदबारी, टुम्लिङटार, चैनपुर र छिमेकी जिल्ला भोजपुरको दिङ्ला, प्याउली लगायतका बजारसम्म देवानकै कृषि फर्ममा फलेको टमाटर पुग्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। उपचारका अनेक विधि हुन्छन्। रोगको उपचार खोज्दै मानिसहरू टाढा टाढासम्म पुग्छन्, पैसा प्रशस्त खर्च गर्छन्। तर हथौडाले हानेर उपचार गरेको कसैले सुन्नु वा देख्नु भएको छ? यस्तो उपचार विधिबारे थाहा छैन भने बुद्ध जन्मस्थल थाई हर्बल पद्धतिबारे जानिराख्नुहोस्। यो उपचार विधिबाट लुम्बिनीमा हथौडाले हान्दै 50 जना भन्दा बढी बिरामीको निशुल्क उपचार गरी निको गरिएको छ। 20 जना प्रशिक्षक समेत तयार गरिएको छ।
मानिसका विभिन्न अङ्गमा हथौडाले बिस्तारै हान्दै उपचार गरिरहेको दृश्य हो यो। थाई परम्परामा आधारित प्राकृतिक हर्बल चिकित्सा उपचार पद्धतिबाट यहाँ 3 दिनसम्म उपचार गरी निको बनाइएको हो।
हथौड़ी से ठोक ठोक के यहाँ मालिश कैला, यहाँ गोड़े में करियाई पीठी और ठोक ठोक के सब ऐसे ऐसे छीनी जैसन जैसे सिल उल पत्थर छीनल जाला नहीं, वैसे कुल शरीर में सब ऐसे छीन छीन के पीड़ा मध्यम कैला है कि अब उतना पीड़ा नहीं बा, इतने समय तो पीड़ा नहीं बा, कुछ पीड़ा नहीं बा, बहुत आराम मिल गया, आनंद में आई गया एकदम।
ढाड, कम्मर, घाँटी र हातखुट्टा दुख्ने तथा नसाको समस्या भएकालाई यो विधि निकै लाभदायक भएको चिकित्सकहरू बताउँछन्।
थाई प्रविधिको चाहिँ यो टोक्सेन प्रविधि भन्दो रहेछ। यो काठको मुढाको हुन्छ, त्यसमा सानो हथौडाले ठोकेर चाहिँ नसा खोल्ने किसिमको चाहिँ अब प्रविधि रहेछ। उहाँहरूको त्यो विधिबाट डाक्टरहरूले चाहिँ त्यसरी गर्दा शरीरमा पनि धेरै हल्का महसुस हुने। अनि अर्को जुन फिजियो जुन विधि छ त्यसबाट चाहिँ अब ढाडलाई चाहिँ अब कसरी त्यो फोड्ने भनौँ न, अनि त्यो विधिबाट पनि धेरै आराम भयो एक हिसाबले।
सिकेँ पनि र अब आफ्नो उहाँहरूबाट मेरो पछाडि दुखिरहेको थियो, मैले उहाँहरूले मेरो थेरापी गर्नुभयो, अहिले चाहिँ सन्चो छ, दुखेन कम भइसकेको छ।
यो उपचार पद्धतिबाट शारीरिक रूपमा स्फूर्त भई दिगो लाभ पाउने हुँदा थाइल्यान्डमा निकै लोकप्रिय भएको चिकित्सकहरू बताउँछन्।
มีความรู้มีวิชาที่พวกเราให้เนี่ยคือคิดค้นมานานแล้วก็ได้ผลลัพธ์ที่ดีในเมืองไทยที่จะป้องกันไม่ให้เป็นเบาหวานความดันมะเร็งหรือว่าโรคอื่นๆอีกมากมายถ้าเราทำให้การไหลเวียนเลือดนี้เป็นไปด้วยดีแล้วก็การป่วยอื่นๆก็จะเป็นอาจจะเกิดขึ้นได้น้อยมากๆ
Swarnabhumi clinic for Thai tradition medicine थाइल्यान्डको सहयोगमा थाई राजदूतावास र लुम्बिनी स्थित रोयल थाई मोनास्ट्रीद्वारा आयोजित शिविरमा 6 सदस्यीय थाई चिकित्सक टोली बिरामीको निशुल्क उपचार गर्न लुम्बिनी आएका थिए। 20 जना स्थानीयलाई उपचारका आधारभूत विधि सिकाएर प्रशिक्षक प्रशिक्षण पनि दिए। यो पद्धतिबाट विशेष गरी शरीरका विभिन्न भाग दुख्ने, माइग्रेन र नसा च्यापिएर थलिएका बिरामी लाभान्वित भएका छन्। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।
धार्मिक सांस्कृतिक सम्पदाले सम्पन्न सुदूरपश्चिमका पहाडी भेगमा यति बेला जात्राहरूको रौनक छ। त्यहाँ रहेका धार्मिक स्थल र शक्तिपीठहरूमध्ये कुनै न कुनैमा अचेल हरेक दिन जसो या जात्रा मेला लागेको हुन्छ। दशैंसँगै सुरु हुने जात्राहरू गाउँ गाउँमा लाग्छन्।
यति बेला सुदूरपश्चिमका गाउँ गाउँमा धार्मिक जात्रा र पूजाआजा भव्य रूपमा सञ्चालन भइरहेका छन्। सुदूरपश्चिमका दर्जनौं शक्तिपीठहरूमा विशाल जात्रा लाग्न थालेका छन्। दशैंबाट रहल्दाको प्रसिद्ध शक्तिपीठ उग्रतारा, डोटीको शैलेश्वरी, बैतडीको मेलौली भगवती र अछामको गाग्रा ठैडेगढा लगायतका दर्जनौं शक्तिपीठमा देवीदेवताको पूजाआजा गर्ने र सामूहिक रूपमा रमाइलो गर्ने गर्छन्।
मित्रहरू जति पनि छन् सबैको भेटभेट हुने त कुरो त यो त देखिरहेछन् सबै। यो पनि लक्ष्य होला। पूर्वजहरूले आज होइन कई पालादेखि अगाडि नै यो सुरु गरेका हुन्।
विष्टहरूले पुज्ने व्यवस्था मिलाउँछन्, जोशीहरूले गणेश गणेश पुज्छन्, चटौतहरूले हवन गर्छन्, सिराडका पुजारा पुजारीले पूजा लगाउँछन्, मलैहरू डुङ्गरीका मलैहरू 22 कामको व्यवस्था मिलाउँछन्, पोखल उठाउँछन्, सबलाई आनामाना जयलाई दिने हो, टिका सिका दिन्छन्।
स्थानीयले धर्म संस्कृतिसँग जोडिनका लागि पनि गाउँ गाउँमा जात्रा मेला आयोजना गर्ने गर्छन्। आत्मीयता र भाइचाराको सम्बन्ध प्रगाढ बनाउन गाउँमा हरेक मठ मन्दिरमा पूजाआजासँगै जात्रा मनाइन सदियौं पुरानो परम्परा हो। यति बेला पहाडी जिल्लाका धार्मिक शक्तिपीठमा राति मेला पूजाआजा र दिउँसो भव्य जात्रा लाग्ने गर्छ। राति लाग्ने मेलालाई रतेडी र दिउँसो लाग्नेलाई दिउँसेडी भनिन्छ। जात्रामा स्थानीय महिलाहरू स्थानीय परिकार बनाएर आफन्तहरू खुवाउने गर्छन्। लामो समयदेखि भेटघाट नभएका मान्छेहरू जात्रामा भेटघाटसँगै खुसियाली मनाइन्छ।
यस महिनामा गरेको पूजन, यस महिनामा गरेको अर्चन, यस महिनामा गरेको दर्शन, यस महिनामा गरेको तीर्थ स्नान र अति उत्तम अरूभन्दा 10 गुणा बढ्ता हुने भएको हुनाले यी विभिन्न शास्त्रहरूमा उल्लेख भएको हुनाले पनि यसलाई हामीले कार्तिक मास समान अर्को नभएको हुनाले यहाँका जात्रा पर्व सबै वैदिक रूपले सञ्चालन भएका हुन्।
स्थानीयको मिलनको उत्कृष्ट थलो बन्ने गरेका यी जात्राहरूलाई व्यवस्थित र प्रचार प्रसार गर्न सके सुदूरपश्चिमका पहाडी जिल्लामा भारतीय पर्यटक समेत भित्र्याउन सकिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।